संसद पुनर्स्थापनाको विषयमा कांग्रेस किन गयो अदालतमा?
तपाईँको के हो भने संसद एमाले मात्रै गएको थियो, कांग्रेस नगएको हुनाले ए तँ पनि जान भनेर एमाले उसलाई उठाएको हो। हेर्नुहोस्, त्यो धकेलेको हो। कांग्रेस जानमा चाहिँ थिएन। हिजो पनि सत्ता सरकार गठबन्धन हामीले नगरिकन सरकार चलाउन सक्दिनँ भन्ने स्पष्ट थियो त्यो शेरबहादुर देउवाजीलाई, नेपाली कांग्रेस सभापतिलाई। म यो अल्पमतको सरकारमा रहेर यो म कुलङ्गारी बन्दिनँ, मैले गर्न सक्दिनँ भन्ने थियो। एमाले चाहिँ मिठा लड्डु देखाएर नेपाली कांग्रेसलाई पतितै बनायो। हेर्नुहोस्, स्पष्ट कुरो। र अहिले चाहिँ नि नेपाली कांग्रेस जानुपर्ने ठाउँ होइन, किन भन्दाखेरि फागुन 21 को चुनाव आइसकेको छ। चुनावमा चाहिँ बरु आफ्नो कार्यकर्ताहरूलाई आफ्ना कमी कमजोरी, आफ्ना गल्तीहरू सुधारेर र ल है हाम्रो यो गल्ती भयो, अब हामी गर्दैनौँ भनेर बाचाबन्धन गरेर आफ्ना कार्यकर्ताहरू माझ प्रजातान्त्रिक पार्टी भएको नाताले राम्रो गर्छ कि भन्ने जनतालाई आशा थियो, आशा छ अझै पनि। तर गर्न सक्यो भनेदेखि शशाङ्क कोइरालाहरू तपाईँको नेपाली कांग्रेसमा छन्, शशाङ्क कोइरालाहरू जस्ता व्यक्तिहरू हुनुहुन्छ, गगन थापा जस्ता चाहिँ व्यक्तिहरू छन्, नभएका होइन नेपाली कांग्रेसमा। तर तिनले चान्स पाएनन् गर्न, तिनले चाहिँ अलिकति चाहिँ पार्टीको चाहिँ
तर यो कांग्रेस यो अवस्थामा पुग्नुमा केही दिन पहिले ओली र देउवाको बीचमा भेटवार्ता भएको थियो, करिब करिब 3 महिनाको यो फेरि पछि 24 गतेको घटनापछि के त्यो मन्त्र दियो त? त्यसो भए देउवाजीलाई ओली पक्षबाट या ओलीले भन्नुभयो तपाईँ प्रधानमन्त्री हो, निशर्त तपाईँ जानुहोस्, हिँडौँ अब सँगसँगै जाउँ र संसद पुनर्स्थापना गरौँ।
त्यो अवश्य अवश्य अवश्य
संसद पुनर्स्थापना हुने सम्भावना कति देख्नुहुन्छ तपाईँ?
यदि कांग्रेस र एमाले नमिल्ने हो भने कांग्रेसका 50% नेतालाई भ्रष्टाचारमा जान्छन् र एमालेका 50% नेताहरू भ्रष्टाचारमा जान्छन्। सर याद गर्नुहोस्,
आहा,
यदि कांग्रेस र एमाले बाहेकको सरकार आयो भने हेर्नुहोस् तपाईँ यो देशमा अर्कै तरङ्ग आउँछ।